चिनिया कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट पार्टी ऊ रहेन। ठिक त्यस्तै नेकपाले आफूलाई जे नाम राखे पनि त्यो कम्युनिस्ट पार्टी होइन। गर्नुपर्ने सबै डराउनु पर्ने। अब चीनमा जे छ त्यो भट्टै यहीँ आउँछ। अमेरिकालाई टक्कर दिने पुँजीवादको विकास कसरी गर्यो, उनीहरूले त त्यो सिक्न चाहेका हुन् भन्ने लाग्छ मलाई। नै वो प्रधानमन्त्री भएको बेलामा एक मतले क्याबिनेटले चाहिँ नि अब भारतसित मात्रै पारवाहन समिति बोलाएर यो ओली सरकार तुरुन्त अपदस्थ गरेर यो सरकार भत्काऊ भनेर भत्काएनन्, भत्काएर प्रधानमन्त्री चाहिँ बनाएनन् प्रचण्डलाई। छ अनुभव तपाईँहरूको भनेर त्यो अनुभव साटासाट गर्नुलाई हामीले हस्तक्षेप मान्न हुन्न। आफै भारतीय सेनामा जान तयार भएको मान्छे आफै विदेशमा जान हुन्न, विदेशमा जान होइन आफ्नै देशमा बस्नुपर्छ भनेर भारतीय सेनामा नाम लेखाएको मान्छे म चाहिँ यता आएको काठमाडौँतिर। बरु यहाँ म भाँडा माझेर बसेँ, यहीँ कसैका घर म भाँडा माझेर यहीँ नेपालमा बसेँ, मैले दुःख सुख गरेर पढेँ। छोराले पनि त्यसै गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार थियो। तर छोरा अठ्याउन सकिनँ मैले, छोरा यहाँ राख्न सकिनँ। अहिले पनि अब छोराहरू अब जापानै छन्। त उनीहरूले गरेको काम म माथि खनाउने त्यो मिल्दो कुरा हो। यसरी चाहिँ यस खालको चाहिँ अब काँचा खरा आउलाउने भन्छन् नि, अब यो कुरा चाहिँ नि गलत कुरा हो। पार्टीले यो मुलुकलाई यो जनतालाई दिएको के हो मलाई बताउनु। एसियन देशहरूमा पनि हुन्छ त्यस्तो।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग साक्षात्कार गराउन गइरहेको छु। केसी सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ?
म अहिले 17-18 दिनसम्म दक्षिण भारतमा हैदराबाद चेन्नईतिर पार्टीको काममा गएको थिएँ।
हजुर,
हिजो राति मात्रै आइपुगेँ इन्डियातिर।
अहिले देश विदेशका पार्टी सङ्गठनहरू, आफ्ना भातृ सङ्गठनहरू हेर्ने, प्रशिक्षण गर्ने, कार्यक्रम गर्ने गरिराख्नु भएको छ। पार्टीले खास के कार्यक्रम बनाउँदैछ, के तयारी गर्दैछ अब राष्ट्रिय जनमोर्चाले?
पार्टीमा अब सङ्गठन विस्तार, प्रशिक्षणहरू, अब समसामयिक राजनीतिहरू, पार्टीका आन्तरिक काममा त धेरै हुन्छन् नि, साङ्गठनिक कामहरू।
जहिले काम गरिरहनुहुन्छ, भ्याइ नभई व्यस्त हुनुहुन्छ, सानो दल तर पनि भ्याइ नभई व्यस्तता तपाईँहरूको पार्टीका कार्यक्रम, नीति निर्माण, सङ्घर्ष, यस्ता कुराहरू सङ्गठन गरिरहनुहुन्छ, तर काहीँ पनि त्यो एक भित्ता पनि सङ्गठन बढ्दैन, अलिकति पनि कार्यकर्ता थपिँदैनन्। यो चाहिँ के रोग हो तपाईँहरूको?
होइन, तपाईँहरूलाई के थाहा नि हाम्रो सङ्गठन कति बढेछ भन्ने कुरा होइन। त्यस कारणले हाम्रो सङ्गठन तपाईँको चाहिँ बढेको छ, विस्तारित छ। देशमा चाहिँ राष्ट्रिय जनमोर्चालाई नेपाली जनताले एउटा आशाको केन्द्रको हेरिरहेका छन्। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सबै प्रकारको विकृति विसङ्गतिको विरुद्धमा र चाहिँ खास गरेर चाहिँ सङ्घीयताको विरुद्धमा अब राष्ट्रिय जनमोर्चा मात्रै एक्लै चाहिँ लडिरहेछ। त्यस कारणले अब कुन पार्टीमा धेरै मान्छे जम्मा भएका छन् भनेर तपाईँहरूले हेर्ने होइन, कुनै पार्टीलाई हेर्ने बेला त्यसको नीति हेर्ने हो, सिद्धान्त हेर्ने हो, राजनीति हेर्ने हो। त्यस कारणले अब यद्यपि हामी चाहिँ संसदमा जाने हिसाबमा अब हाम्रो चाहिँ संसदमा उपस्थिति कम छ होइन, तैपनि प्रदेशमा चाहिँ हामी दुई चारजना चाहिँ सांसदहरू छन्। त्यस हुनाले संसदका हिसाबले हेर्ने हो भने हामी कमजोरी छौँ। नीतिका हिसाबले, सिद्धान्त हिसाबले, राजनीतिक हिसाबले हामी चाहिँ देशको सबभन्दा गतिलो पार्टी मान्छु म। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ ठुल्ठुला पार्टी छन्, त्यो ठुल्ठुला पार्टीले यो मुलुकलाई यो जनतालाई दिएको के हो मलाई बताउनु न।
जस्तो
महँगी, भ्रष्टाचार, कुशासन, देशको राष्ट्रियता सार्वभौमताप्रति सौदाबाजी, अनि सत्ता र शक्तिमा गएर चाहिँ अब भ्रष्टाचार। त्यसो हुनाले अब ठुला पार्टी त्यो देख्दा देख्दै अब ठुला पार्टीले के गरे, हामीले के गर्यौँ, हामीले हेर्ने चाहिँ काम हो।
होइन, राम्रो काम छ, राम्रो विचार छ, तर मान्छे तपाईँहरूसँग छैन, लाग्दैनन्, तपाईँहरूतिर जाँदैनन्, तपाईँहरू मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्न। राम्रा कुरा, राष्ट्रियताका कुरा, जनजीविकाका कुरा, जनसङ्घर्षका कुरा, राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय महत्त्वका कुरा तपाईँहरूका असाध्यै राम्रा छन्, तर जनता तपाईँहरूसँग छैनन्। किन भनेको क्या? यो समीक्षा भएन तपाईँका पार्टीमा भनेको।
होइन, जनता छैनन् भन्ने कुरा नै असत्य हो कि। हामीसँग जनता संसदमा तपाईँ चाहिँ जितेर लानलाई जानलाई चाहिँ त्यस्तो फोर्स छैन।
खोइ त काहीँ संसदमा पुगेन।
हामीसँग करोडौँ रुपियाँ चाहिँ होइन, हाम्रा साथमा पनि तस्करहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू हाम्रा वरिपरि हुन्थे।
जनता छन् तर
तिनलाई हामीले राष्ट्रिय जनमोर्चाको कामरेड बनाउँथ्यौँ भने हामी पनि चाहिँ अब पैसा खर्च गरेर भोज भतेर गराएर हाम्रो पनि चाहिँ ठुलै उपस्थिति हुन्थ्यो संसदमा। हामीले त्यस्तो नीति हाम्रो छैन। त्यसो भएको हुनाले ठुलो पार्टी हुनु मात्रै त सबै कुरा रहन्छ नि। काङ्ग्रेस ठुलै पार्टी हो, 46 सालपछि पटक पटक ऊ सत्तामा शक्तिमा गयो, ठुलै पार्टी हो। त्यो ठुलै पार्टीबाट नीति नभएको ठुलो पार्टीले नेपाली जनतालाई के दियो? नेकपा चाहिँ सत्तामा गएको पनि अब 2 वर्ष हुन्ला, स्थानीय निकायमा त 2 वर्ष भइसक्यो। अब त्यो स्थानीय निकायको जनताले के के पाए? अनि अब प्रदेशमा चाहिँ जो ठुलो शक्ति छ अब प्रदेश सङ्घमा, अब तिनीहरूले त्यो ठुला पार्टीले नेपाली जनतालाई के के दिएको देख्नुभयो? त्यसमा ठुला पार्टी मात्रै हुनु पनि त ठुलो कुरा रहन्छ। त्यसको नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, अनुशासन हुनु पर्यो, जनताप्रति जवाफदेही हुनु पर्यो।
होइन, जनताप्रति जवाबदेही नरहेको, राष्ट्रप्रति उत्तरदायी नभएको शक्ति ठुलो भयो भने फरक पर्दैन? फरक पर्यो नि, राष्ट्रको जीवनमा फरक पर्यो, जनताको जीवनमा फरक पर्यो।
हो, त्यो त जनताले चाहिँ होइन, जनताले होइन, हो, जनताले त्यस्तो जनताको चेतना उठ्नु पर्यो नि।
तपाईँहरू ठुलो हुनु पर्यो नि त, राम्रा कुरा गर्ने त अगाडि आउनु पर्यो नि त।
कुनै पनि देशको पार्टीको नीति हेरेर, अनुशासन हेरेर, सिद्धान्त हेरेर लाग्ने जनताको स्तर, चेतना स्तर उठ्नु पर्यो नि त। हाम्रो जस्तो चाहिँ निम्न पुँजीवादी प्रवृत्ति भएको, बाहुल्य भएको समाजमा जता लाग्दा नाफा हुन्छ, जता लाग्दा फाइदा हुन्छ, जसलाई समर्थन गर्दा चाहिँ निजी फाइदा हुन्छ, अब त्यतातिरको बढी चाहिँ अब हुन्छ। धेरै मान्छेहरूको हेर्नुहोस्, अब भोट दिने बेला तपाईँको चाहिँ नि अब को ठुलो हुन्छ त्यसैलाई दियो, अनि भोट दिइसकेपछि पश्चाताप त अहिले पनि तपाईँले गरेको सुनिरहनु भएको छ। त्यसो हुनाले मैले तपाईँकै मिडियामा धेरैचोटि भनेको छु कि चाहिँ जुन देशका जनताको के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउन सक्ने र चाहिँ कुनै पनि पार्टीको सङ्ख्या हेरेर होइन, नीति विचार सिद्धान्त हेरेर चाहिँ सहयोग गर्ने, साथ दिने, समर्थन गर्ने चेतनाको स्तर उठ्दैन। त्यसो हुनाले चाहिँ नि उनै भ्रष्टाचारीहरू, उनै अवसरवादीहरू, उनै गलत तत्त्वहरूलाई बारम्बार लाइसेन्स दिएर पठाउने प्रवृत्ति हाम्रो जस्तो कमजोर मानसिकताले गर्दाखेरि कतिपय अफ्रिका देशहरूमा, एसियन देशहरूमा पनि हुन्छ त्यस्तो।
केसीज्यू, यो कुरा राख्दै गर्दा यो गरिब राष्ट्रमा, निम्न पुँजीवादी समाजमा यस्ता कुरा हुन्छन् भन्दै गर्दाखेरि अब अहिले चाहिँ पछिल्लो समय यिनै ठुला राजनीतिक दल, अब कुरो जोड्दै जाँदा तिनीहरू ठोकिन्छ। सानो हुँदाको फाइदा तपाईँहरूलाई यो पनि छ, यतातिर फाइदा पनि देखिन्छ कतिपय साना दलहरूलाई, किनभने ठुलो दोष बिहोर्नु परेन। यदि तपाईँहरू पनि ठुलो हुनुभएको भए यो देश कसरी अगाडि बढाउनुहुन्थ्यो होला? यो काङ्ग्रेस नेकपाका ठाउँमा जनमोर्चा भएको भए जनमोर्चा के गर्थ्यो भनेर आज सोच्नुपर्ने र छलफल गर्नुपर्ने बेला आयो। किनभने आज ठुलै सङ्कट मुलुकका सामु आइलागिरहेको छ, आइलाग्दैछ भन्ने पनि एक खालको अड्कलबाजीहरू भएका छन्। चीन एकातिर सरकार चाहिँ लम्पसार परो चीनतिर भन्ने कुरा उठेको छ, अर्कातिर परराष्ट्र मन्त्री अमेरिकामा भ्रमणमा ट्रम्पसँग खिचेका फोटाहरू सार्वजनिक भएका छन्, भेटवार्ता त्यता पनि चलिरहेको छ। यता भारतको अर्को इन्ट्रेस्ट होला। समग्र स्थिति किन यसरी चाहिँ असन्तुलित जस्तो भइराखेको र जनतामा किन अपारदर्शी कुरा बढिरहेको छ भन्ने बेला अहिले बडा ठुलो सनसनी फैदा भएको छ। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ? ठुलो पार्टी भएको भए गर्नुहुन्थ्यो के? यी दललाई पनि त तपाईँले त सुनाउनु जरुरी भयो तपाईँहरूको विचार।
ठुलो पार्टी भएको भए सबभन्दा पहिले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई हाम्रो पार्टीले आफ्नो आँखाको नानी जस्तो बनाएर सुरक्षित गर्नुपर्छ भन्ने र तपाईँ चाहिँ सत्ता र शक्तिमा जानको लागि लम्पसारबाजी नीति हाम्रो पार्टीले लिएको छैन र ठुलो भएर अब गएको भए पनि हामीले लिन्थेनौँ। त्यसको एउटा कुरा। अर्को कुरा तपाईँ चाहिँ सांस्कृतिक हिसाबले जसरी तपाईँ चाहिँ एउटा पतन भइरहेको छ, अब जो पुँजीवादी चरित्र हो नि, निजी नाफा, निजी फाइदा, व्यक्तिगत स्वार्थ, अब त्यसमा रुमल्लिएर अब आफूलाई चाहिँ समाजवादी भन्नेहरू, आफूलाई वामपन्थी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू जसरी एउटा पुँजीवादको एउटा विकृति बोकेर चाहिँ हिँडिरहेका छन्, त्यो विकृतिका विसङ्गतिको विरुद्धमा हाम्रो पार्टीले अहिले पनि लडेको छ। सानो भइकन पनि हामी चाहिँ लडिरहेका छौँ र ठुलो भएको भए हामीले चाहिँ सबभन्दा पहिले जनताका चाहिँ आधारभूत समस्या समाधान गर्ने र तपाईँको चाहिँ नि अब शक्ति राष्ट्रका अगाडि समानताको आधारमा, बराबरीको आधारमा तपाईँ चाहिँ सम्बन्ध कायम गर्ने र सत्ता र शक्तिको लागि उनीहरूसँग चाहिँ राष्ट्रका अहित हुने त्यस्ता खालका तपाईँ चाहिँ सम्झौता गर्ने र झुकाव चाहिँ हाम्रो पार्टीले राख्ने थिएन।
जस्तो चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू, विदेश विभाग प्रमुख आएर यहाँनिर नेकपाका कार्यकर्ता स्कुल विभागलाई प्रशिक्षण दियो भर्खरै। तपाईँहरू पनि कम्युनिस्ट पार्टी, तपाईँहरू जस्ता कम्युनिस्ट पार्टी अरू पनि छन्, तपाईँहरूको पनि त भाइचारा सङ्गठन होला, तपाईँहरूको पनि त स्कुल विभाग छ। यो आवश्यकता तपाईँहरूले किन महसुस गर्नु भएन र सत्तासीन पार्टी र सरकारका प्रतिनिधि सहभागी भएर त्यो काम किन गरियो? त्यो लम्पसार हो कि स्वाभाविक हो? तपाईँले कसरी हेर्नु भएको छ?
अब पहिले तपाईँले के बुझ्नुपर्छ भने अब चिनिया कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट पार्टी ऊ रहेन, ऊ दक्षिणपन्थी संशोधनवादी पार्टीमा रूपान्तरित भइसक्यो। ठिक त्यस्तै नेकपाले आफूलाई जे नाम राखे पनि त्यो कम्युनिस्ट पार्टी होइन भनेपछि अब दुई थरी अबको बिचमा चिनिया कम्युनिस्ट पार्टी र नेकपाको बिचमा भेटघाट हुनु, छलफल हुनु, अब विचारहरू अब आदान अनुभव आदान प्रदान गर्नुलाई हामीले त्यस्तो अन्यथा चाहिँ देख्दैनौँ।
भनेपछि संशोधनवादी चरित्रका दुईटा प्रवृत्तिहरू एक ठाउँमा आएर छलफल गर्नु स्वाभाविक हो भन्ने कुरा हो तपाईँको।
त्यो पनि हो।
दक्षिणपन्थी शक्ति एक ठाउँ हुनु अनौठो कुरा होइन भन्ने हो।
त्यो अर्को कुरा के हो भने चिनको आज जुन विकास भएको छ नि, कमसेकम उनीहरू चाहिँ उनीहरूसित हाम्रो जतिसुकै मतभेद भए पनि उनीहरूको पार्टीभित्र तपाईँ चाहिँ अनुशासित सङ्गठित शक्ति छ त्यहाँ। यहाँ नेकपाको जस्तो चाहिँ छरपट्ट छ नि, तर चिनिया कम्युनिस्ट पार्टीभित्र चाहिँ नि अनुशासित पार्टी छ र सङ्गठित शक्ति छ र त्यसले गर्दाखेरि उनीहरूले यति छिटो समयमा अमेरिकालाई समेत चाहिँ टक्कर दिने पुँजीवादको विकास गर्न सके होइन। त्यस कारणले अब नेकपाले चिनिया कम्युनिस्ट पार्टीभित्रको चाहिँ नि एउटा पद्धति, साङ्गठनिक पद्धति के छ भनेर त्यो चाहिँ एउटा अनुभवको आदान प्रदान गर्ने प्रचलन दुनियाँका पार्टीहरूमा हुन्छ।
हुन्छ, तर त्यहाँ
हाम्रो त आफ्नै चाहिँ अब पार्टी स्कुल छ, हामीले त आफैले प्रशिक्षण दिन्छौँ र हामीले प्रशिक्षण दिँदाखेरि हाम्रा विचारसित नमिल्ने अरू कतिपय चाहिँ विद्वान बुद्धिजीवीहरू ल्याएर हामीले प्रशिक्षण गराउँछौँ। सीमाविदहरू हाम्रो पार्टी सदस्य त होइन, हाम्रो विचार त मान्दैन, सीमाविदहरू होइन, अब बुर्जुवा दार्शनिकहरू, कतिपय अब अलि स्थापित पत्रकारहरू, राजनीतिकहरूलाई पनि हामीले बोलाएर, भूगोलविदहरू, अब त्यस्तालाई पनि बोलाएर हामीले प्रशिक्षण चाहिँ दिन्छौँ। प्रशिक्षण लिनु, शिक्षा लिनु भनेको कुरा खालि सबै कुरा मिल्नेसित माया लिने भन्ने कुरा होइन। अहिले भनिरहेको छ नि नेपाली काङ्ग्रेसले, अब चाहिँ अब विदेशीहरूको शिक्षा लिने, अब चाइनिजहरूको शिक्षा लिने भन्ने कुरा स्वयं मार्क्स, लेनिन, स्टालिनहरू अब यिनीहरू नै विदेशी हुन् नि नेपालको लागि। संसदीय प्रणाली नै विदेशी हो नि होइन, बेलायतबाट सुरु भयो। भनेपछि अब त्यो शिक्षा लिने कुरा त अब को विदेशी हो को स्वदेशी हो भन्ने कुरा होइन। नेकपाले अहिले चाहिँ चिनिया कम्युनिस्ट पार्टीसित उनीहरूका विचार जो अनुभव आदान प्रदान गरिरहेको छ, अब त्यसले चाहिँ सबै थर्काउनु पर्ने, सबै डराउनु पर्ने, अब चिनमा जे छ त्यो भ्वात्तै यहीँ आउँछ भनेर भन्नु यो कुरा त कस्तो हो भने कुनै बेला राजा महेन्द्रले कोदारी राजमार्ग खन्दाखेरि यहाँ खैला बेला भएको थियो नि, त्यो खैला बेला भारतमा भयो। अनि भारतका दलालहरू पनि यहाँ उफ्रे कि अब चाहिँ चिनबाट चाहिँ आउँछ, मोटर बाटो चाहिँ खुलेपछि। अब अहिले नि के भनिरहेका छन् भने अब चिन चाहिँ नेपालमा पस्यो, अब यो विदेशीले चाहिँ यिनलाई तालिम दिन थाल्यो भनेर थर्कमान भएका छन्। त्यो अनुभव त अब संसारका कहीँको पनि लिन सकिन्छ नि, विचार आदान प्रदान हुनसक्छ। त्यस कारणले यसबाट चाहिँ त्यति आतङ्कित हुनुपर्ने कुरा चाहिँ जस्तो होइन जस्तो लाग्छ हामीलाई।
जस्तो सत्ताधारी पार्टी जुन पार्टी सरकारमा पनि छ, अनि यो खालको त्यो झुकावले जस्तो सिजिङ विचारधारा भनिएको छ होइन, सिजिङ विचारधारा नै अब पार्टीको मार्गनिर्देशक सिद्धान्त बनाउने कि भन्ने छलफल पनि त्यहाँ चलिरहेको छ होइन।
होइन, दुइटै पार्टी चाहिँ दक्षिणपन्थी संशोधनवादी भएपछि त त्यो विचार त मिल्ने त हो त नि।
सिजिङवाद होला भोलि
त्यो जस्ताको तस्तै विचार सी जिनपिङ नआउँदै यहाँ चाहिँ नि मदन भण्डारीकै पालादेखि होइन संसदमा बहुमत ल्याएर त्यही संसदको बाटो हिँडेर नेपालमा समाजवाद साम्यवाद ल्याउनुपर्छ भनेर त यिनीहरूले त पहिले नै भने हो त। त्यो सी जिनपिङले चाहिँ अहिले आएर चाहिँ यिनीहरूलाई दक्षिणपन्थी संशोधनवादी बनाउनु त होइन त। अहिले उनीहरूले चाहिँ आदान प्रदान यो नेकपाले सिक्न खोजेको कुरा के जस्तो लाग्छ मलाई भने चिनले यति छिटो समयमा चाहिँ त्यहाँ समृद्धि कसरी ल्यायो, अमेरिकालाई टक्कर दिने पुँजीवादको विकास कसरी गर्यो, उनीहरूले त त्यो सिक्न चाहेका हुन् भन्ने लाग्छ मलाई। अब त्यस्ता कुरा त्यो किन यति छिटो गरे भनेर भन्नुहुन्छ भने त्यो चिनिया कम्युनिस्ट पार्टीभित्र अहिले पनि एउटा सङ्गठनात्मक पद्धति अनुशासन कडा छ, तगडा छ। अब त्यसले गर्दाखेरि अब चाहेको राष्ट्रले चाहेको पार्टीले खोजेको जनताले त्यो त भयो नि। यद्यपि उनीहरू त चाहिँ अब माओतुङ विचारधारा छोडे तेङ स्यापिङको बाटो हिँडेका छन्, तर यति छोटो समयमा पनि तपाईँ चाहिँ पुँजीवादको विकास गर्नु भनेको चिनिया कम्युनिस्ट पार्टीभित्रको चाहिँ एउटा लौह अनुशासनै कायम छ। त्यस कारणले यति छिटो यिनीहरूले यस्तो प्रगति गरे र नेकपाले अब त्यही कुरा केही सिक्ने होला, आदान प्रदान गर्ने होला, अनुशासन सम्बन्धी साङ्गठनिक पद्धतिबारे चाहिँ अनुशासन चाहिँ आदान प्रदान गर्ने होला विचार भन्ने मलाई लाग्छ। त्यो सिक्दैमा चाहिँ तेङ स्यापिङको जे विचार हो त्यो स्वाट्टै यहाँ आउँछ भनेर मलाई लाग्दैन थियो।
होला, अब समृद्धि कसरी भयो भन्ने सिकेका हुन् भने त्यो राम्रो कुरा हो होला भन्ने हामी मान्दैौँ।
हो
अब विभिन्न देशी विदेशीका जायज नाजायज सम्बन्धहरूका सारा गाह्रा अप्ठ्यारा र पश्चिमादेखि लिएर दक्षिणी अप्ठ्यारा र तरवारहरू तर्काउनलाई चीनको सेक्युरिटी लिन लम्पसार परेका भन्ने नबुझौँ एकछिनलाई, केही सिक्न खोजेकै भन्ने बुझौँ, तपाईँले भनेकै परिभाषामा जाने हो भने पनि।
है
आजको पछिल्लो घटनाक्रम र विश्वको अन्तर्राष्ट्रिय नेपालले भोगेको अन्तर्राष्ट्रिय अप्ठ्यारोका बिचमा यो सिक्ने अभ्यासले गलत सन्देश दिएको त अहिले यथार्थ हो नि
होइन, हुँदै होइन, त्यो गलत सन्देश लैराखेका छन्। यहाँ त भारतीय साम्राज्यवादको एकाधिकार छ नेपालमा त होइन, उसको हस्तक्षेप छ। हामीले संविधान बनाउँछौँ, उसले नाकाबन्दी गर्छ, एकपटक होइन तीन पटक होइन। आर्थिक रूपले राजनैतिक रूपले हरेक किसिमले उसको तोड यहाँ त म चाहिँ ऊ छ, हस्तक्षेप छ होइन। अब त्यसको साथसाथै तपाईँको चाहिँ नि अब चिनसँग पनि हाम्रो जस्तो भन्नु न, म नै उप प्रधानमन्त्री भएको बेलामा एक मतले क्याबिनेटले चाहिँ नि अब भारतसित मात्रै पारवाहन सम्धि गरेर हामीले धोका खायौँ सधैँभरि। त्यस हुनाले चिनसँग नि व्यापार तथा पारवाहन सम्झौता गर्नुपर्छ भनेर हामीले त्यो काम गर्न बित्तिकै नेपाली काङ्ग्रेस र माओवादीलाई चाहिँ नि भारतीय साम्राज्यवादका चाहिँ उसले बोलाए त्यहाँ नाइकीहरूले बोलाएर यो ओली सरकार तुरुन्त अपदस्थ गरेर यो सरकार भत्काऊ भनेर भत्काएनन्, भत्काएर प्रधानमन्त्री चाहिँ बनाएनन् प्रचण्डलाई। यस्तो ठाडो हस्तक्षेप त्यो नेपालीको लागि कति चाहिँ एउटा भयङ्कर चाहिँ हस्तक्षेप हो त्यो।
होइन। यी भित्रका मान्छे कठपुतली गोटी भएर नालायक भइदिएपछि त्यो हुनु त स्वाभाविकै होइन, त्यो स्वाभाविकै हो नि केसीजी।
त्यो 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 ती गोटी खेला होइन, गोटी बन्न सक्छन्। त्यही काम त चिनले गरेको तपाईँलाई अनुभव छ नेपालमा।
गरेको छैन त अहिले के हो यो भन्ने कुरा आयो त,
जुन जुन काम चाहिँ भारतले यहाँ हरेक पटक यहाँ अस्थिरता कायम गरिरहने, प्रशासनभित्र चाहिँ उसको हस्तक्षेप, नेताहरूलाई खेलाउन बनाउने, जुन जुन खालको लामो समयदेखि उसको चाहिँ भारतीयहरूको यहाँ चाहिँ एकाधिकार छ, यहाँ हस्तक्षेप छ, त्यही कुरा चिनले नेपालमाथि गरेको छ कि छैन? यद्यपि चिनिया कम्युनिस्ट पार्टीको चाहिँ जो सैद्धान्तिक धरातल हो त्योसित हाम्रो पार्टी सहमत छैन, तर पनि व्यवहारिक रूपमा हेर्दाखेरि तपाईँ चाहिँ चिनले नेपालमाथि त्यो ठाडो हस्तक्षेप त्यस खालको चाहिँ हामीलाई अहिलेसम्म अनुभव भएको छैन, नेपाली जनता छैन।
अहिलेसम्म गरेको देखिएको थिएन।
जब यहाँ तपाईँ चाहिँ दुई देशका नेताहरू आएर अनुभव आदान प्रदान गरौँ भने त हामीले भारतका कतिपय पार्टी नेताहरूसित पनि गर्छौँ, पार्टीका मान्छेहरूसित गर्छौँ।
अनि त्यस्तै गरेर तपाईँ विदेश युरोपका कतिपय पार्टीका नेताहरू यहीँ आउँछन् नेपालमा। के छ अनुभव तपाईँहरूको भनेर त्यो अनुभव साटासाट गर्नुलाई हामीले हस्तक्षेप मान्न हुन्न।
कुराकानीको अन्तिम चरणमा छौँ। केसीज्यू, तपाईँ एउटा आदर्श नेतृत्व हुनुहुन्छ, आदर्श ठानिएको छ विभिन्न तरिकाले, मानौँ आर्थिक रूपले होस्, राजनीतिक रूपले होस्, सामाजिक रूपले होस्, तपाईँ एउटा आदर्श नेतृत्वको रूपमा अहिले नेपाली जनताले चिन्छन्, देशभक्त नेताको रूपमा चिन्छन्, त्यो आदर्श तपाईँसँग छ। तर पनि बिचबिचमा तपाईँलाई यो पछिल्लो समय एउटा चाहिँ यो नाति नातिनाको नागरिकता अर्थात् यो बाहिर जाने प्रोसेसको महत्त्वाकांक्षा, यी कुराले गर्दा चित्रबहादुर केसीले चाहिँ यो बेइमानी गरे भनेर एउटा न्युज सानोतिनो यस्तो आएको थियो। यो तपाईँलाई बदनाम गर्ने दुराशय लुकेको न्युज, लुकेको प्रचार हो या काहीँ न काहीँ त्यो कमजोरी भयो? तपाईँले अलिकति यो कुरा राखिदिनु।
होइन, म आफै भारतीय सेनामा जान तयार भएको मान्छे हो।
पहिला
सुरुमा 14 सालमा म नापिएर बसेको मान्छे हो। म आफै विदेशमा जान हुन्न, विदेशमा जान होइन, आफ्नै देशमा बस्नुपर्छ भनेर भारतीय सेनामा नाम लेखाएको मान्छे म चाहिँ यता आएको काठमाडौँतिर। बरु यहाँ म भाँडा माझेर बसेँ, यहीँ कसैका घर म भाँडा माझेर यहीँ नेपालमा बसेँ, मैले दुःख सुख गरेर पढेँ, पछि चाहिँ अब पञ्चायती व्यवस्थाको विरोध गरेँ। भनेपछि कोही पनि नेपालीका छोराहरू अहिले पनि तपाईँले भन्नुभयो नि विदेशमा छरिएर रहेका नेपाली यहाँ आउनुपर्छ भनेर। मेरो मान्यता के हो भन्दाखेरि चाहिँ नेपालका युवाहरू युवतीहरू विदेशमा चाहिँ जाने कुरा चाहिँ गलत हो। त्यो यहाँको आफ्ना खेतबारी बाँझा छन्, बुढाबुढी आमाबाउ चाहिँ दुःख पाएर बसिरहेका छन् भनेपछि ठुलो अब युवाहरूको लर्को बाहिर गएका छन् होइन।
धन कमाउने नाममा
अब त्यस्तै अब मेरा छोरा पनि अब साना छन् अरे साना भए, अब ठुला भएपछि उनीहरू समेत मेरो जानकारी बेगरै वास्तवमा तपाईँ चाहिँ मेरो आफ्नो रुचि नै होइन छोराहरू जाउन् भनेर मैले दुःख गरेर जसरी चाहिँ जनताको बिचमा काम गरेँ, राजनीति गरेँ, मेरा छोराले पनि त्यसै गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार थियो। तर छोरा अठ्याउन सकिनँ मैले, छोरा यहाँ राख्न सकिनँ। अहिले पनि अब छोराहरू अब जापानै छन्, उनका श्रीमती जापानै छन्, केही छोराहरू उतै लगेका छन्। त्यो जब ती हान्ने मार्ने भएका ठुला भएका छोराहरू आफ्नै किसिमले विदेश जान सक्छन्, पासपोर्ट बनाउन सक्छन् भने त उनीहरूले गरेको काम म माथि खनाउने त्यो मिल्दो कुरा हो। म आफैले तपाईँ चाहिँ अहिले लाखौँ नेपालीका छोराछोरी जो विदेश भएर देश रित्तो भएको छ, यहाँ चाहिँ श्रम गर्ने मान्छे अन्ताएर ल्याउनुपर्छ, यस्तो हाहाकार भएको छ। अब यस्तो बेलामा अब यसरी चाहिँ यस खालको चाहिँ अब काँचा खरा आउलाउने भन्छन् नि, अब यो कुरा चाहिँ नि गलत कुरा हो, यो मसँग चाहिँ सम्बन्धित छैन। जब यी छोरा नै हान्ने मार्ने भएको छन्, उनीहरूले जान्दछन् पासपोर्ट कसरी गराउने, अब चाहिँ यो जाने त्यो त उनीहरूले जान्दछन्, उनीहरू नै बढी एक्सपर्ट छन् यसमा।
विदेश कसरी जाने यी प्रक्रियाहरू उनीहरू जान्दछन्। हो।
त्यस कारणले यसमा चाहिँ कुनै सत्य छैन, यो निराधार कुरा हो।
केसीज्यू, जाँदा जाँदै आम दर्शकलाई, आम नेपाली जनतालाई बदलिँदो राजनीतिक घटनाक्रमलाई मनन गर्दै, मध्यनजर गर्दै आम नेपाली जनतालाई र दर्शकहरूलाई भन्ने तपाईँको कुरा के छ?
अब अहिले पनि अब यो सङ्घीयताले नेपाली जनताको डढालो चाहिँ भाँच्दैछ होइन। अब युरोपियनहरूबाट 11 अरब 40 करोड रुपियाँ चाहिँ सरकारले चाहिँ बुझ्ने र त्यसबाट सङ्घीयता कार्यान्वयन गर्ने योजना छ। अब त 11 अरब 40 करोडले चाहिँ पूर्वाधार बनाउने, अब स्कुलहरू खोल्ने, अब बाटाघाटा बनाउने भन्दा पनि त्यही सङ्घीयतालाई चाहिँ अब कार्यान्वयन गर्ने भनेपछि त अब वास्तवमा अब त्यो सङ्घीयता जसले आर्थिक सहायता गर्छ त्यो उनीहरूको खालको सङ्घीयता बनाउनको लागि त्यो लगानी हुन्छ। दात्री राष्ट्रहरूले हामीलाई दया मायाले दिने होइन, गरिब देखेर दिने होइन। त्यस कारणले नेपाली जनताले सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले त्यसको अगुवाई गर्छ। भोलि पनि हाम्रो सातै प्रदेशको सदरमुकाममा सङ्घीयता विरोधी चाहिँ अभियान छ, कार्यक्रम छ। म 2 नम्बर प्रदेशमा जाँदैछु भोलि।
हवस्, यहाँको कार्यक्रम अगाडि बढोस्। यहाँका सोच विचारहरू, यहाँका दृष्टिकोणहरू र यहाँको एउटा देशभक्तिको जुन अभियान छ यो एउटा चाहिँ सफलतामा पुगोस् र तपाईँको यो अभियानले एउटा चाहिँ सार्थकता प्राप्त गर्न सकोस्, हामी पनि शुभकामना व्यक्त गर्दछौँ। केसीज्यू, यहाँले अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अहिले चाहिँ अब जुन स्थिति छ, गणतन्त्रमाथि चाहिँ कालो बादल बढारिएको छ, बादल मडारिएको छ। अब यो धर्मनिरपेक्षतामाथि पनि त्यस किसिमको खतरा उब्जिरहेछ। यो स्थितिमा अब सबै देशभक्त नेपालीहरूले अब सङ्घीय गणतन्त्रकै खराबी होइन, धर्मनिरपेक्षता खराबी होइन, अब शासन सत्तामा बस्नेहरूको कमजोरी खराबीको कारणले यो स्थिति आएको। त्यस कारणले यी सबै विकृति विसङ्गतिको विरुद्धमा नेपाली जनताले आवाज उठाउनुपर्छ र यी विकृति विसङ्गतिबाट मुक्त हुनको लागि हाम्रो संयुक्त एउटा प्रयास जरुरत छ। यही मेरो चाहिँ नेपाली जनताप्रति शुभकामना छ र आउँदो अब दीपावली दसैँको पनि सबै नेपालीहरूलाई मेरो हार्दिक शुभकामना छ।
हस्।